माननीय सभामुखज्यू, उपस्थित सम्पूर्ण मान्यज्यूहरूमा अभिवादन। मेरो धेरै राख्नु छैन। नेपालको संविधानको धारा, नेपालको जारी संविधान 56 को धारा 6 ले व्यवस्था गरे अनुरूप आफू यहाँ उपस्थित भएर केही कुरा जनताका समस्याका कुरा राख्नु पाएकोमा म आफूलाई भाग्यमानी ठानेको छु। धेरै मान्य सदस्यहरूले धेरै कुरा उठाइसक्नु भएको छ, तथापि म केही केही विषयवस्तुमा कुरा राख्न चाहन्छु। यो अल्पसङ्ख्यक जाति समुदाय, लोपोन्मुख, सीमान्तकृत तथा अति विपन्न गरिब समुदाय भनेर केही केही मान्यज्यूहरूले कुरा पनि उठाइसक्नु भएको छ। म त्यही पेरिफेरीमा रहेर केही कुरा राख्ने अनुमति चाहन्छु। विगत नेपालको लामो इतिहास हेर्ने हो भने 240 वर्षसम्म प्रतिनिधिविहीन भएको समुदाय जो 2046 सालमा बहुदलीय व्यवस्था प्राप्त भयो, त्यसपछि 48 सालदेखि तथा संसदीय अभ्यास र प्र्याक्टिसमा छँदै बखत र हाल आउँदै बखतको समय अवधिलाई सम्म हिसाब गर्दा नेपालको इतिहासमा 273 वर्षको राजनीतिक इतिहासमा भर्खरै एउटा चाहिँ प्रतिनिधिको रूपमा यहाँ उपस्थित हुन पाएको म एउटा थामी समुदायको यो तल तलाको विकास, तल तलाको समस्या के होला इतिहासमा एउटा चाहिँ पहिलो पटकमा एउटा प्रतिनिधि पाएको पात्र। त्यसैले मैले के कुरा राख्न चाहन्छु भने हामीले यो अल्पसङ्ख्यक जाति जो राष्ट्र परिवर्तनको इतिहासमा अत्यन्तै राष्ट्रले कोल्टे फेर्ने बेला अत्यन्तै महत्त्वपूर्ण योगदान गरेको, हिजो 40 सालको पिस्कर हत्याकाण्डमा इलेबिले थामी शहीद भएको र त्यसै गरी तपाईँको 10 वर्ष जनयुद्ध र 62-63 को आन्दोलनसम्म आउँदा 29 जना अल्पसङ्ख्यक गरिब सीमान्तकृत थामी समुदायहरूले रगत पसिना बगाएको त्यो साँचो यथार्थ इतिहास छ। तथापि त्यो बस्तीमा आज हेर्दै जाँदा विकासको सवाल बुझ्दै जाने हो भने आँखाबाट आँसुका थोपाहरू सायद झर्छ होला। तथापि हामीले व्यवस्था त ल्यायौँ, अवस्थाहरू परिवर्तन गर्नु सकिरहेको अवस्थाहरू छैन। जहाँ कतै मान्छेको जीवन कति दर्दनाक छ त्यहाँ हेर्ने हो भने अझै त्यहाँको समुदायको अवस्था हेर्ने हो भने एउटा क्षेत्र भूगोल विशेष धर्म सभा संस्कृतिहरूले पछाडि पारिएको र परेको समुदायहरूको चाहिँ स्तरबाट विकास सुरुवात गर्नुपर्छ भन्ने मेरो यहाँहरूलाई सुझाव दिन चाहन्छु। किनकि त्यो समुदायमा अझै हेर्ने हो भने शिक्षाको स्तर माथि आउन सकेको छैन। शिक्षा क्षेत्र एउटा प्राथमिक शिक्षादेखि लिएर उच्च शिक्षासम्मको स्तरलाई चाहिँ निःशुल्क चाहिँ सरकारले व्यवस्थापन गरिनुपर्छ। त्यहाँदेखि माथिको मास्टर डिग्री पिएचडीको सवालमा पनि हामीले निश्चित कोटाहरू निर्धारण गरेर त्यो समूहलाई प्रदान गर्यौँ भने मात्रै एउटा चाहिँ हामीले चाहेको साँच्चै समाज रूपान्तरण हुन्छ होला भन्ने मलाई लाग्छ। किनकि शिक्षा भनेको जुनै सुकै विषयवस्तुको मूलधार भएकोले पहिलो प्राथमिकता शिक्षा हुन्छ। त्यसैले यो विशेष किसिमको यो पछाडि परेको जाति समुदाय क्षेत्र भूगोलको हिसाबले पनि अन्य जाति समुदायहरू पनि त्यहाँ पछाडि परेको अवस्था छ। त्यसैले त्यो क्षेत्र भूगोलको समुदायहरूको लागि चाहिँ शिक्षाको लागि निःशुल्क व्यवस्थापन गरिनुपर्छ भन्ने यहाँ मैले सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी यातायातको सवालमा हामीले विकासका कुरा धेरै गऱ्यौँ। दुर्गम क्षेत्रका कुरा यहाँ कसैले उठाउनु भएन। दुर्गम क्षेत्रको पीडा कस्तो होला, त्यहाँ 1 किलो नुनको जब 150 रुपियाँ लुम्लाङ लप्चीको मान्छेले तिरेर खान्छ। हामीले त्यस्तो ठाउँहरूमा यातायातको पहुँच पुर्याउने कि नपुर्याउने, प्रदेश सरकारको महत्त्व त्यहाँ दिने कि नदिने भन्ने जस्तो मलाई लाग्छ। त्यसैले त्यो क्षेत्रमा विकासको हिसाबले यातायातको हिसाबले अहिले पनि मान्छे बिरामी भयो भने डोकोमा बोकेर चाहिँ सदरमुख ल्याउँदै काममा एउटा चाहिँ अस्पताल भएको ठाउँमा ल्याउँदै गर्दाको बखत बाटोमा मृत्यु भइरहेको अवस्था छ। त्यसैले विकासको हिसाबले त्यहाँ भर्खरै चाहिँ विकासको सवालले चाहिँ ट्र्याक लाइनहरू, सडकका बाटोहरू खोलिँदै रहेको अवस्था छ। पुलहरू छैनन्, त्यहाँ चाहिँ एउटा चाहिँ पक्की पुलहरूको व्यवस्थापन ठाउँ ठाउँमा गरिनुपर्छ र त्यहाँ चाहिँ विकासको हिसाबले बाटो सडकहरू जानुपर्छ। यो हामीले विकासको हिसाबले त्यहाँको जनताको चाहिँ एउटा सुझावको हिसाबले त्यहाँ हामीले तपाईँहरूको मन्त्रालयमा त्यो चाहिँ विकासका मागहरू आएको छ, त्यसलाई सरकारले राम्रोसँग सुगम दुर्गम सबै हेरेर चाहिँ सम्बोधन गर्नुपर्छ भनेर म यो सरकारलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदयबाट। अर्कोतर्फ अहिले जुन स्वास्थ्यको सवालमा मान्छे चाहिँ चोक चोकमा चाहिँ एउटा भिख मागेको छ, ज्यानको लागि चाहिँ चन्दा मागेको छ। सरकार यो कस्तो स्थिति छ, एउटा चाहिँ हुने मान्छेले चाहिँ विदेशमा गएर उपचार गर्छ, या नहुने मान्छेहरू सडकमा चाहिँ आफ्नो चाहिँ एउटा मृगौला को चाहिँ ड्यामेज भएको, किडनी के अरे तपाईँको चाहिँ कलेजो ड्यामेज भएकोदेखि लिएर क्यान्सर पीडितदेखि हरेक बिरामीहरू गल्ली गल्ली चोक चोकमा भिख मागेको अवस्था छ। यसलाई सरकारले व्यवस्था गर्ने कि नगर्ने? प्रदेश सरकारले यो सबै ठुलो रोग लागेका रोगीहरूलाई निःशुल्क उपचार व्यवस्थापन सरकारले गर्नुपर्छ भन्ने मेरो सुझाव हो सभामुख महोदय। अर्कोतर्फ कृषिलाई हामीले अझै चाहिँ 62% जनता चाहिँ कृषिमा निर्भर छ। कृषिलाई वैज्ञानिक र आधुनिकरण गर्न सकेनौँ भने भन्ने नै हो भने अझै पनि नेपालीको विकासमा कहिल्यै पनि माथि आउन सक्दैन जस्तो मलाई लाग्छ। त्यसैले कृषिलाई हामीले वैज्ञानिक आधुनिकीकरण ढङ्गले लैजानु पर्दछ। रासायनिक मलहरू किसानलाई समयमा उपलब्ध गराइनुपर्छ। त्यसै गरी किसानको विभिन्न किसिमको चाहिँ उत्पादनहरूलाई सरकारीकरण, सरकारले चाहिँ एउटा चाहिँ सामुदायिक पसलहरूको व्यवस्थापन गर्नुपर्छ। सामूहिक हिसाबमा चाहिँ ठाउँ ठाउँमा सरकारले किनिदिने र सरकारले बजार व्यवस्थापन गरिदिने गर्यो भने मात्र किसानको उन्नति हुन्छ होला। अनि यो विभिन्न दैविक प्रकोप, हावा हुन्डरी, असिना पानीबाट हुने जुन क्षति हुन्छ त्यसको लागि किसानको प्रत्येक बाली उत्पादनलाई चाहिँ हामीले चाहिँ बिमा गर्नुपर्छ। यो चाहिँ मेरो सुझाव एउटा चाहिँ सभामुख मार्फतबाट सरकारसँग मेरो सुझाव। अन्यन्त्र यो सीमान्तकृत समुदायलाई साँच्चै माथि ल्याउने हो भने, एउटा समतामूलक समाजको निर्माण हामीले गर्ने हो भने समानताको आधारमा सबै किसिमको सरकारी कोटा निकायमा एउटा चाहिँ निश्चित कोटाहरू उहाँहरूलाई दिनुपर्छ, त्यो समुदायलाई दिनुपर्छ। त्यो समुदायको रोजगारी, स्वास्थ्य, शिक्षाको लागि त्यो सरकार ग्यारेन्टी हुनुपर्छ र त्यहाँको विकास गऱ्यौँ भने मात्र एउटा समृद्ध मुलुक र समतामूलक नेपालको निर्माण हुन्छ, बागमतीको साँच्चै इतिहास र पहिचान निर्माण हुन्छ भन्ने कुरा राख्दै म मेरो भनाइहरू यहीँ अन्त्य गरेँ। हस्त, धन्यवाद, अभिवादन।